Ladies and gentlemen, today we are here to celebrate a remarkable innovation that blends cutting-edge technology, stunning design, and exceptional camera capabilities, all crafted to enhance the way we capture and experience the world around us. And here in Nepal, ladies and gentlemen, Vivo has been more than excited to launch Vivo V4 in Nepal, and how exciting truly this new product is for the Nepali market as well. Ladies and gentlemen, now we'd like to invite onto the stage Mr. Sushil Neupane, Business Head at Apex Manokamana, who will be taking us through some key points for today's event as well. Please join me in welcoming him with a big round of applause.
It's always a delight and honor for me to be involved in this kind of Vivo events. I think most of us present here might have experienced Vivo events previously also, and Vivo events are always delightful and somehow unique as we try to give something new in every event. So today we all are gathered here in the launch of our latest flagship V series for Nepal, Vivo V40.
So first innovation in Nepal, Vivo V15 Pro Hype, Nepal first pop-up camera smartphone in Nepal. So next, Vivo V21, first world 44 megapixel ko optical image stabilization camera smartphone. And next, Vivo V23 Hype, first Nepal color changing back panel technology smartphone. And Vivo V29 Hype, first Nepal first smart auralized technology. So ladies and gentlemen, let's talk about our new innovations and technology, Vivo V40 5G. So Vivo V40 comes two stunning color. First one is Nebula Purple and second one is Moonlight White. Enjoy this video.
Right phone, or matter of fact, is the right phone, because Zeiss lens यसमा छ। जाइस लेन्सको बारेमा राठवा सरले पनि बताइहाल्नुभयो। स्टेबलाइजरदेखि लिएर विभिन्न किसिमको बोके इफेक्ट कसरी फोनमै छ, प्लस एआईसँग रिलेटेड कहिलेकाहीँ फोटो खिच्ने बेलामा चाहिने नचाहिने कुरा पनि आइरहेको छ, कहिले एउटा ब्याग छेउमा हामी निकाल्न बिर्सिन्छौँ, यस्तो धेरै कुराहरू यहाँले सजिलैसँग रिमुभ पनि गर्न सक्नुहुने। So that is in fact really really great. अब भने हामी कार्यक्रममा हाम्रो विशेष अतिथिलाई welcome पनि गर्न चाहन्छौँ। We have Karan Pariyar, the winner of Vivo Nepal Idol Season 5. उहाँलाई पनि बुकेले स्वागत गरिदिनुको लागि म दिनेशलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तिमीलाई कस्तो असर भयो तिमीलाई देखेपछि, तिमीलाई भेटेपछि, हो तिमीलाई देखेपछि, तिमीलाई भेटेपछि संसारै लाग्दैछ छुट्टै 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 छुट्टै, कति राम्री भरे कि फुलबुट्टै फुलबुट्टै, संसारै लाग्दैछ छुट्टै छुट्टै, कति राम्री भरे कि फुलबुट्टै। मनका कुरा भन्नलाई भेट्नै पाथेन, पहिल्यै भन्छु भन्दा भन्दै मौकै आथेन। तिमी यति राम्री भएछौ मलाई थाहा थिएन, अरे तिमी यति राम्री भएछौ मलाई थाहा थिएन, तिमी यति राम्री भएछौ मलाई थाहा थिएन।
मैले चाहिँ लास्ट फ्यु इयर्सदेखि 7 इयर्सदेखि यो भिभो फोनको लन्च भएको र यो अगाडिदेखि नै मैले चाहिँ अरू फोनहरू पनि धेरै जसो फोनहरू चाहिँ म हेर्ने गर्छु। मलाई चाहिँ टेक्नोलोजीहरू एकदमै हेर्न मन लाग्छ, कस्तो खालको टेक्नोलोजी केमा आयो भन्ने कुरा हेर्न मन लाग्ने भएले मैले भिभोलाई धेरै अगाडिदेखि फलो गरिरहेको थिएँ। मैले अगाडि लिइरहेको फोनहरू चाहिँ अलि हिट हुने प्रब्लमहरू अलि के भइरहेको बेलामा चाहिँ म चाहिँ अब नयाँ फोन एउटा किन्नु पर्ला भन्ने सोचिरहेको थिएँ। धेरै जसो बाहिर जाँदाखेरि पनि मलाई धेरै साथीहरूले सोध्नुहुन्छ कुन मेरो फोनबाट फोटो राम्रो आएन, मेरो फोनबाट राम्रो फोटो आएन, कुन फोन किन्दा हुन्छ भनेर सोधिरहेको हुन्छ। अनि म आफै पनि कन्फ्युज भइरहेको थिएँ त्यो बेलामा। अनि लकिली के भयो भन्दाखेरि एउटा चाहिँ पोर्ट्रेट प्रोफेसनल पोर्ट्रेट भनेर चाहिँ फोनमै प्रिन्ट भएर आएको छ भन्ने कुरा मैले थाहा पाएँ। अनि ओ प्रोफेसनल पोर्ट्रेट भनेर प्रिन्ट भएको क्यामेरा फोन भनेपछि पक्कै पनि त्यसबाट राम्रो फोटो खिच्छ होला भनेर चाहिँ मैले इन्ट्रेस्ट लिएर अनि मैले चाहिँ त्यो क्यामेरा के हो भनेर सोद्धाखेरि चाहिँ भिभो 40 भनेर चाहिँ मैले थाहा पाएँ। र त्योभन्दा अगाडिको क्यामेरा पनि त्यो राखेको भन्ने कुरा थाहा पाएपछि why not अब भिभो 40 नै ट्राई गरौँ भनेर चाहिँ मैले चाहिँ खोज्दै जाँदाखेरि अनि हाम्रो कुराकानीहरू भयो र मैले भिभो 40 हातमा पाएँ। मैले भिभो 40 हातमा पाइसकेपछि चाहिँ अब ट्राई गर्नु पऱ्यो। भिभो 40को बारेमा चाहिँ मैले धेरै बाहिर पनि बाहिरको रिभ्यू गरेकोहरू पनि मैले धेरै हेरेँ, बाहिरको इन्टरनेसनल रिभ्यूहरू, इन्डियाको रिभ्यूहरू, भिभो 40, भिभो 40 प्रो, भिभो 40 लाइट सबैको बारेमा हेर्दाखेरि चाहिँ मलाई चाहिँ यो भिभो 40 चाहिँ वास्तवमै फोटो खिच्नको लागि चाहिँ राम्रो क्यामेरा हो जस्तो लागिसकेपछि म अब यसैमा जान्छु भनेर मैले योमा गएर हिजो यस मैले ओके यो स्पेसली मलाई चाहिँ यसमा मन परेको कुरा भनेको चाहिँ यो कोलाबोरेटिभ इनोभेसन, भिभो र हाम्रो जाइसको चाहिँ कोलाबोरेसन। र एउटा फोटोग्राफरलाई के हुन्छ भन्दाखेरि सकेसम्म आफूले चाहिँ आफ्नो चलाउने इक्विपमेन्ट सबभन्दा राम्रो होस् भन्ने चाहिँ सबैको इच्छा हुन्छ। त्यसमा पनि जाइस लेन्स भनेको चाहिँ वर्ल्डकै एउटा बेस्ट लेन्समा पर्दछ। त्यो कुरा चाहिँ फोनमा आउनु भनेको चाहिँ एउटा फोटोग्राफरको लागि चाहिँ राम्रो कुरा पनि हो। त्यसले गर्दाखेरि मैले चाहिँ हिजो भर्खरै चाहिँ इभिनिङमा यो क्यामेरा लिएर चाहिँ जस्ट भिडभाडमा जानुपर्ने हुनाले चाहिँ मैले चाहिँ उसमा पठाउ बुक गरेर पठाउमा चाहिँ बाइकको पछाडि बसेर मैले यो फोन ट्राई गर्दै गएको थिएँ। म एकदम स्पिडमा गइरहेको छु अनि बाइक चलाउनु पनि यस्तो खालको स्पिडमा चलाउनुवाला पठाउ पऱ्यो कि सुपर स्पिडमा उसले बाइक चलाउने, फोटो खिच्नै गाह्रो क्या। त्यस्तो अवस्थामा पनि मैले ट्याक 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 गरेर फोटो खिच्दै गइरहेको थिएँ। यो चाहिँ त्यसमध्ये एउटा फोटो हिजो चाहिँ धरहराबाट इन्टर गरेँ, स्पिडमा बाइक स्पिडमा गइरहेको छ तैपनि मैले फोटो खिच्दै गइरहेको छु।
Performance Gambhir Bista choreography and टिमबाट एउटा निकै नै रोमाञ्चक मेडली गीतको प्रस्तुतिका लागि म सम्पूर्ण पर्फर्मर्सहरूलाई अगाडि मञ्चमा निम्ति आउन चाहन्छु। उहाँहरूको एनर्जी अप गराइदिनका लागि पनि एकपटक जोरदार ताली हाम्रा सम्पूर्ण पर्फर्मर्सहरूको लागि।
दसैँ क्या हो? आयो भाइ आयो, नयाँ फोनसँगै दसैँ आयो भाइ। ओहो, मोबाइल त दामी रहेछ है।
भिभो भि40 खतरा छ यार। आमामामा। दाइ, फङ्सन चाहिँ के छ त यसमा?
नेपालमा जाइस लेन्स भएको पहिलो फोन हो यो। फोटो र भिडियो त बवाल आउँछ, बवाल। भाइ एउटा फोटो खिचिदिनु त।
सेल्फी हाल्नु दाइ, प्लिज हाल्नु न प्लिज।
ल खिच, ल खिच। ला दाइ, मोबाइल त झऱ्यो त।
टेन्सन लिनु पर्दैन ब्रो, यो त भिभो भि40 हो, 100% water proof, chill bro.
Ladies and gentlemen, here we present to you the Vivo V40. I'd like to request our lovely ladies to kindly take the phone out. Rajbhai सरसँग आफ्नै फोन छ जस्तो पनि लाग्छ मलाई, त्यो पनि चट्ट देखाइदिनका लागि म अनुरोध गर्न चाहन्छु। And I'd like to request all the gentlemen to kindly step forward. अगाडिपट्टि ऱ्याम्पमा अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। I think Rajbhai sir can definitely lead. Rajbhai सरले फोन पनि देखाइदिनका लागि अनुरोध गर्न चाहन्छु। And I would like to request all the gentlemen to kindly follow Rajbhai sir's lead as well. यो fantastic तरिकाले उहाँले फोन देखाउँदै हुनुहुन्छ। We also have Karan. Fantastic pose. Ladies and gentlemen, this is Vivo V40 5G co-engineered with Zeiss. यत्रो समय पानीमा राखेर पनि केही भएको छैन। Mr. Owen is showing us that even when you dip it underwater, it is still functioning as good as new. Incredible, incredible. I'd like to अलिकति अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। Thank you very much. Ladies and gentlemen, we present to you the Vivo V40 brand new phone. I'd now like to request the gentlemen to kindly be on to the side because we have a special announcement at the back of the screen. यहाँहरूलाई छेउमा आइदिनका लागि अनुरोध गर्न चाहन्छु। Ladies and gentlemen, this is the moment where we show you the price. So we unveil the price of Vivo V40. 65,999 is the price, ladies and gentlemen. I think incredible price range for all that Vivo is offering. Vivo V40 ko price 65,999. I hope you found the new phone for this Dashain. यो दसैँ तिहारको सपिङ गर्ने प्लानमा हुनुहुन्छ भने आफ्नो नयाँ फोन को किन्ने भने कुन किन्ने भन्ने बारेमा तपाईँले थाहा पाउनुभयो। Vivo V40 is the new phone that you need to get. Thank you, gentlemen, for doing the honors. Thank you very much. We request you to kindly take your seat.